नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँसम्मको यात्रा पूरा गरेका अभियानकर्मी नवराज बोहराले गरे भेट। अनुभव, उपचार नपाएका बालबालिका आदिका समस्या र समाधानका पहलबारे अवगत। स्वास्थ्य र परिवारको ख्याल गरेर अघि बढ्न प्रधानमन्त्रीको आग्रह। रास्वपा महामन्त्री डाक्टर मुकुल ढकाल नै रहेको पुष्टि हुने गरी निर्वाचन आयोगले पठाएको पत्र आधिकारिक नभएको आयुक्तहरूको दावी। कर्मचारीको बदमासीको जिम्मा सिंगो आयोगले लिन नसक्ने एक आयुक्तको तर्क। संसद अवरोधकै बीच अघि बढ्यो राप्रपा र रास्वपाद्वारा बैठक बहिष्कार। स्वतन्त्र सांसद अमरेश सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिउँ भनेपछि बैठकमा हंगामा, बोल्न पनि नपाउने भन्दै एमाले देशप्रति गद्दार भएको आरोप लगाएपछि सत्ता पक्षका सांसदद्वारा नाराबाजी, अभिव्यक्ति रेकर्डबाट डिलिट। नेपाल भ्रष्टाचारको म्युजियम बन्न लागेको भन्दै रास्वपा सांसद असीम शाहद्वारा संसदमा चिन्ता व्यक्त। बेस्ट सेलर सूचीमा नयाँ अध्यायको रूपमा भिजिट भिजा काण्ड आएको र एक महिनादेखि सदनमा राजनीतिक नाटक मञ्चन भइरहेको तर्क। संसदमा आज विनियोजन विधेयकमाथिको छलफलका क्रममा सरकारमाथि तीव्र आलोचना गर्दै सरकार र भ्रष्टाचार पर्यायवाची जस्तो बनेको आजपा अध्यक्ष प्रभु शाहको आरोप। प्रधानमन्त्री अनुपस्थित हुनु निन्दनीय रहेको तर्क। नेमकिपा सांसद प्रेम सुवालले पनि खोजे प्रधानमन्त्री। नेपाल स्वास्थ्य विज्ञानको सुरुवातको भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आर्थिक रूपमा सबल बनाउने विषयमा गम्भीर रहेको उल्लेख। भिजिट भिजा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गर्न माओवादी प्रमुख सचेतक हितराज पाण्डेको माग। गृहमन्त्रीले रोस्टमबाट प्रतिबद्धता जनाएकाले ढिलाइ नगर्न आग्रह। दुई बुँदे सहमति गरेपछि पनि अहिलेसम्म समस्या समाधान नभएको धारणा। गएको चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको जिम्मेवारी राज्यले लिनुपर्ने राप्रपा सांसद धवल शमशेर राणाको भनाई। घटना आफूहरूले गर्दा नभई राज्यको कारण भएको जिकिर। प्रसाई निमुखा जनताको सेवा गर्न लागि परेका व्यक्ति भएको टिप्पणी। सही ढंगले छानबिन गरे विगतका प्रधानमन्त्री तथा अर्थमन्त्रीहरूलाई दिल्ली बजार भवनमै भेट्न पाउने एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको टिप्पणी। माधव नेपालमाथि लगाइएको आरोप पूर्वाग्रहीपूर्ण रहेको दावी। बजेट विनियोजनमा सहरी विकास मन्त्रालय सबैभन्दा अस्तव्यस्त देखिएको एमाले सांसद सूर्यबहादुर थापा छेत्रीको भनाई। ससाना टुक्रे योजना राख्ने काम भएको र आफ्ना पिताजीको नामका योजनाबाट देश अघि बढ्न नसक्ने तर्क। सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वर्गीय गणेशमान सिंहको अपमान गरेको एकीकृत समाजवादी सांसद प्रकाश वालाको टिप्पणी। गणेशमानको नाममा करिब 57 करोड बजेट विनियोजन भएको भन्दै आपत्ति। रोस्टमबाट माफी माग्न समेत आग्रह। सहरी विकास मन्त्री प्रकाशमान सिंहले आवश्यकताको आधारमा योजना छनौट नगरेको कांग्रेस सांसद पूर्णबहादुर तामाङ कान्छारामको आरोप। असमान वितरणको हिसाब किताब पार्टीको 15औं महाधिवेशनमा गर्ने चेतावनी। बजेटप्रति प्रतिपक्ष भन्दा पनि बढी असन्तुष्टि सत्तापक्षका सांसदहरू रहेको माओवादी सांसद महेन्द्र बहादुर शाहीको तर्क। निर्वाचन प्रणाली बदल्नुपर्नेमा समेत जोड। अर्थमन्त्रीसँग राष्ट्र निर्माणको सबैभन्दा ठूलो भूमिका हुने जिकिर। छिमेकी मुलुक चीन र भारतमा तीव्र विकास भए पनि नेपालमा व्यवस्था मात्र परिवर्तन भएको, अवस्था परिवर्तन नभएको गुनासो आइरहेको कांग्रेस नेता ज्ञानेन्द्र कार्कीको भनाई। विश्लेषण नगरी निराशा व्यक्त र स्टन्टबाजी मात्र गरेर मुलुकको विकास गर्न नसकिने तर्क। आफ्नो पार्टी सत्तामा बसेको बेलादेखि जिम्मेवारीमा बसेकाहरूको सम्पत्ति छानबिनका लागि छानबिन समिति बनाउने प्रस्ताव पार्टीबाटै पारित गर्नुपर्ने कांग्रेस महामन्त्री गगन थापाको सुझाव। कुनै पनि दलको भागभण्डामा नपरेको मान्छेलाई आयोगमा राखेर निष्पक्ष छानबिन गराउन नसक्दासम्म अबको पुस्ताले विश्वास नगर्ने दावी। पार्टीको महाधिवेशन विक्रमसम्म 2083 मङ्सिरभित्र हुनुपर्नेमा कांग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको जोड। स्थानीय प्रदेश तह र संघीय निर्वाचन समयमा हुने भएकाले त्यसतर्फ सोचेर अगाडि बढ्न आग्रह। प्रतिनिधि सभाका विषयगत समितिमा सांसदहरू हेरफेर। सांसद श्यामकुमार घिमिरेलाई सार्वजनिक लेखा समितिबाट शिक्षा समितिमा, चन्दा चौधरीलाई कृषि समितिबाट सार्वजनिक लेखा समितिमा, शान्ति विकलाई महिला समितिबाट कृषि समितिमा राखियो। बजेट निर्माणको प्रक्रियागत त्रुटि भएको भन्दै आइतबार बसेको कर्णाली प्रदेशसभाको बैठक प्रमुख प्रतिपक्षी दलहरूद्वारा अवरुद्ध। बजेट निर्माणको प्रक्रिया नै अवैध रहेको र प्रदेश आर्थिक ऐन विपरीत बजेट प्रस्तुत गरिएको माओवादी प्रमुख सचेतक कृष्णबहादुर जीसीको आरोप। आकर्षक जागिरको प्रलोभनमा भारतको उत्तराखण्ड काशीपुर पुर्याई बन्धक बनाइएका 35 जना नेपालीको उद्धार। युवाहरूलाई 2 हप्तादेखि 10 महिनासम्म बन्धक बनाई कुटपिट र यातना दिँदै विभिन्न शीर्षकमा रकम समेत असुल गरेको आरोपमा केही व्यक्ति पक्राउ। न्याय परिषद बैठकले सर्वोच्चको न्यायाधीशमा प्रस्ताव गरेका वरिष्ठ अधिवक्ता मेघराज पोखरेल विरुद्ध संघीय संसदको संसदीय सुनवाई समितिमा उजुरी। रास्वपा सभापति रवि लामिछानेको पक्षमा देखिएको भन्दै न्यायाधीश हुन अयोग्य रहेको दावी।
जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी। असार 3 गते बर्दिया प्रहरीलाई पत्र लेख्दै सुमनलाई पक्राउ गरी बुझाइदिन जिल्ला प्रहरी कार्यालय पर्साको आग्रह। ब्याङ्किङ सम्बन्धी कसुर मुद्दामा सुमन हाल फरार। 61 किलो सुन तस्करी प्रकरणमा शुक्रबार पक्राउ परेकी अमला रोक्काको मुद्दा हेर्दा हेर्दैमा राखियो। सम्भवतः भोलि सोमबार थुनछेक बहस सकिने। बहस सकिएको अवस्थामा धरौटी तथा तारिकमा रिहा वा पूर्वपक्षका लागि कारागार पठाउने मध्ये एक आदेश आउने। मधेसका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध पक्राउ पूर्जी जारी भएको 2 महिना बित्दा पनि अझै फरार। अहिराजले काठमाडौँको बानेश्वरमा एक युवतीमाथि बलात्कार गरेको आरोप, भारत भागेको हुन सक्ने आशंका। स्वास्थ्य सेवा व्यवस्थापकको स्थायी दरबन्दी कायम गर्नुपर्ने माग राख्दै नेपाल स्वास्थ्य सेवा व्यवस्थापक संघको काठमाडौँमा प्रदर्शन। स्वास्थ्य मन्त्रालयले ONM सर्वेक्षणमा अस्पताल व्यवस्थापक पदलाई समावेश नगरेको भन्दै आपत्ति। सप्तरीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुवै चालक सप्तरीको शम्भुनाथका 19 वर्षीय अविनाश मण्डल र कञ्चनपुरका 34 वर्षीय ओम प्रकाश पन्जियारको ज्यान गयो। मोटरसाइकलको पछाडि बसेका कञ्चनरूप 1 का सुभाष महतो सामान्य घाइते। कैलालीमा 16 दिनकी 19 वर्षीय सुत्केरी भाउजू तुलसीनाथको हत्या आरोपमा देवरनाता पर्ने 20 वर्षीय नवीन नाथ पक्राउ। सुनका गरगहना लुटेर घटनालाई भवितव्य देखाउन शवको व्यवस्थापन गर्ने कोसिस गरेको देखिएको प्रहरीको भनाई। बुटवल नारायणगढ सडक अन्तर्गत नवलपरासीको विनय खोला र दाउन्ने क्षेत्र तथा बीपी राजमार्गमा राति गाडी चलाउन रोक। राति कोशी, मधेस, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्न सक्ने। खोटाङ, दोलखा, चितवन आसपास बाढी पहिरोको जोखिम। रामेछापको सदरमुकाम मन्थली हुँदै दोलखाको चरीकोटतर्फ आवतजावत गर्ने सडकको अवरोध हट्यो। खिम्ती खोला नजिक दोलखाको तामाकोशी गाउँपालिकाको पहिरो पन्छाएपछि दुईतर्फी नै सडक खुलेको प्रहरीको भनाई। रामेछापको मन्थली नगरपालिका 6 कुनौरी र वडा 7 भटौली जोड्ने तामाकोशी नदीमा निर्माणाधीन मोटरेबल पुलको बीच भाग स्ल्याब भाँचियो। यसअघि कुनौरीतर्फ पर्ने स्ल्याब पनि भाँचिएकोमा पुनः पुल भाँचिएपछि गुणस्तरमाथि प्रश्न। अरणीको राजमार्गको धुलीखेल खावा 4 किलोमिटर सडक 4 वर्षसम्म पनि निर्माण हुन सकेन, जसका कारण 3 मनसुन भोगेको यो सडकले यो वर्ष पनि यात्रुलाई शास्ति दिने निश्चित। 42 करोडको स्रोत सुनिश्चित भए पनि नयाँ ठेक्कामा जाँदा समय लाग्ने। धनुषाको बटेश्वर गाउँपालिकामा कृषि तथा पशुपालन तालिममा अनियमितता भएको कृषकहरूको आरोप। 1500को बिउको भरपाईमा 100 रुपैयाँ मात्र उपलब्ध गराइएको गुनासो। पालिका अध्यक्ष राम आशिष महतोको भागको योजना चालुतर्फको 5 लाख बजेटबाट तालिम सञ्चालन भएको प्रमुख प्रशासकीय अधिकृतको भनाई। बैतडीको प्रमुख खाद्य बालीका रूपमा रहेको मकैमा अमेरिकन फौजी किराको समस्या देखिएपछि किसान चिन्तित। दोगडा, केदार र शिवनाथ गाउँपालिकामा फौजी किराले मकै बाली नष्ट। कृषि ज्ञान केन्द्रमा विषादी अभाव। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि ल्यायो 5 अर्ब 19 करोड 71 लाख 66 हजारको बजेट। वडाहरूले मात्रै 94 करोड 78 लाख 79 हजार रुपैयाँ बजेट परिचालन गर्ने। अधुरो योजनाहरू समयमै सम्पन्न गर्न 60 करोड विनियोजन। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाका भएर 1 खर्ब 74 अर्ब 9 करोडको पेट्रोलियम पदार्थ आयात। 5 थरीका पेट्रोलियम पदार्थको आयातबाट 73 अर्ब 18 करोड राजस्व सङ्कलन। यहाँको राजस्व पेट्रोलियम पदार्थ र सवारी साधनको आयातमा निर्भर। चालु आर्थिक वर्षको 11 महिनामा 18 खर्ब 92 अर्ब बढीको वैदेशिक व्यापार, 16 खर्ब 44 अर्ब बढीको वस्तु आयात हुँदा 2 खर्ब 47 अर्ब 57 करोड बढीको निर्यात। व्यापार घाटा 13 खर्ब 97 अर्ब 22 करोड 73 लाख। आज सुनको भाउ 500 रुपैयाँले बढेर तोलाको 1,95,200 रुपैयाँमा कारोबार। चाँदीको भाउ 10 रुपैयाँले बढेर तोलाको 2,160 रुपैयाँमा किनबेच। नेप्से परिसूचकमा आज उच्च गिरावट। उच्च कारोबार रकमका बावजुद बजारमा बिक्री चाप हावी हुँदा परिसूचक 32.16 अङ्कले घटेर 2596.74 बिन्दुमा बन्द। 9 अर्ब 14 करोडको सेयर खरिद बिक्री। मलेसियामा आजदेखि सुरु ACC under 16 east zone कपमा सिंगापुर विरुद्ध साबिक विजेता नेपालको 6 विकेटको शानदार जित। नेपालले दोस्रो खेलमा पर्सि मंगलबार जापानसँग खेल्ने। अमेरिका छनौटमा बहमास विरुद्ध जित हासिल गर्दै क्यानाडा ICC T20 विश्वकप 2026 का लागि छनौट। विश्वकप खेल्ने थप 7 टोलीहरू भने विभिन्न क्षेत्रीय छनौटबाट आउने। युरोपबाट 2, अफ्रिकाबाट 2 र एसियाबाट 3 टोलीले विश्वकपमा स्थान बनाउने। नेपाली राष्ट्रिय क्रिकेट टोली करिब 40 दिनको युरोप भ्रमण समाप्त गरेर आज स्वदेश फर्किए। यसअघि T20 विश्वकपको तयारीका लागि नेपाली टोलीले भारत, अस्ट्रेलिया र श्रीलङ्काको भ्रमण गर्ने। इरानका 3वटा परमाणु केन्द्रमा अमेरिकाको आक्रमण। वार्तामा नआए थप आक्रमण गर्ने ट्रम्पको चेतावनी। अमेरिकी आक्रमणको इरानको परमाणु ऊर्जा संगठनद्वारा निन्दा। इरानमा फँसेका 310 भारतीयहरूको सकुशल उद्धार। ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि पाकिस्तानले सिफारिस गर्ने।
इरानमाथि भएको हवाई आक्रमणपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रको नाममा सम्बोधन, धेरै लक्ष्यहरू अझै प्रहार गर्न बाँकी रहेको भन्दै शान्ति वार्ता गर्न नभए इरानले विगत 8 दिनमा देखेको भन्दा धेरै ठूलो त्रासदीको सामना गर्ने चेतावनी। अमेरिकाको हमलाको प्रतिकार स्वरूप इरानद्वारा इजरायलमाथि मिसाइल आक्रमण, इजरायलका 14 प्रमुख सैन्य केन्द्रमाथि निशाना, आत्मरक्षाका लागि जस्तोसुकै चुनौती सामना गर्ने इरानी विदेश मन्त्रीको बयान। इरानमा अमेरिकी हमलापछि पनि त्यहाँको वातावरणमा विकिरणको मात्रा नदेखिएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्थाको पुष्टि, पूरा विवरण नआइसकेकाले अहिले नै केही भन्न सक्ने अवस्था नरहेको र थप अनुसन्धान गरिरहेको उल्लेख। इजरायलद्वारा 2023 को अक्टोबर 7 मा भएको हमलाका मास्टरमाइन्डको हत्या, कुअममा अपार्टमेन्टमाथि भएको हमलामा इरानी रेभोल्युसनरी गार्ड्सको विदेशी एकाइ प्यालेस्टाइन कर्प्स अफ कुर्दस फोर्सका अगुवा सईद इजादीको मृत्यु भएको इजरायलको दावी। भारतमा बलात्कार, आतंकवाद र माओवाद जस्ता समस्या हुने भन्दै भारत भ्रमण गर्ने आफ्ना नागरिकलाई अमेरिकाद्वारा ट्राभल एडभाइजरी जारी। पर्यटक र पर्यटन क्षेत्रमा बलात्कार बढ्ने भएकोले महिलालाई एकल यात्रा नगर्न, आतंकवाद तनाव भएकोले जताततै नजान, सेटेलाइट फोन नलान आग्रह। हालै रुससँग भएको आदान प्रदान कार्यक्रम अन्तर्गत रुसले आफ्ना 20 सेनाको शव मात्रै पठाएको जेलेन्स्कीको दावी। रुस ठूलो संख्यामा घाइते र मृतक सैनिकहरूको उचित व्यवस्थापन गर्न सक्षम नभएको संकेत रहेको तर्क। शवहरूमा एक इजरायली नागरिकको शव पनि भएको दावी। तेल ढुवानीको प्रमुख मार्ग होर्मुज स्ट्रेट बन्द गर्न कट्टरपन्थी कायहानका प्रधान सम्पादक होसेन शरीयत मदारीको आह्वान। पहिलो कदमका रूपमा बहराइनमा आधारित अमेरिकी नौसैनिक फ्लिटमाथि मिसाइल आक्रमण सुरु गर्न सुझाव। भारतमा प्रवेश गरेको मनसुनी वर्षाले जम्मू कश्मीर र ओडिसा सहित 30 राज्य प्रभावित। विभिन्न राज्यका बस्तीहरू डुबानमा पर्न सक्ने भन्दै सर्वसाधारणलाई सचेत। राजस्थानको रेलवे सेवा प्रभावित हुँदा सर्वसाधारण मारमा। र गाजामा चलिरहेको युद्धका कारण बाल कुपोषणको दर बढेको युनिसेफको दावी। मे महिनामा उपचारका लागि भर्ना भएका 5 वर्ष उमेर समूहका 5100 बढी बालबालिकामा अप्रिलको तुलनामा झण्डै 50% कुपोषणको अवस्था। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।